नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सांसद सदस्यसँग छलफल गर्ने गर्छौं। आज हामीले छलफलका लागि माओवादी केन्द्रका सांसद सोनिया यादवलाई आमन्त्रण गरेका छौं। सोनिया यादव रूपन्देहीबाट राजनीति गर्नुहुन्छ। उहाँसँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत बुझिने गरी एउटा मात्र प्रश्न राखिदिनुहोला। विषयसँग सम्बन्धित रहेर प्रश्न राख्नुहुने श्रोता मित्रले प्रश्नमाथिको व्याख्या र आफ्नो निजी विचार कृपया नराखिदिनुहोला। हामीसँग आज माओवादी केन्द्रका सांसद सोनिया यादव हुनुहुन्छ। छलफलका लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौं। मान्यज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ।
धन्यवाद। सम्पूर्ण श्रोतागणहरूमा मेरो चाहिँ नमस्कार।
हजुर, राजनीति कतिको रमाइलो छ?
राजनीति रमाइलोको लागि त गरिँदैन पक्कै पनि।
ए
राजनीति पनि एउटा समाजसेवा नै हो, समाजलाई अगाडि बढाउनको लागि गरिन्छ, म त्यसरी बुझ्छु।
भनेको तपाईलाई कसैले के गर्नुहुन्छ भनेर सोध्यो भने तपाईँले दिने जवाफ म समाजसेवा गर्छु भन्नुहुन्छ कि राजनीति गर्छु भन्नुहुन्छ?
म चाहिँ राजनीति सँगसँगै समाजलाई पनि सेवा गर्ने, समाजलाई पनि सेवा गर्छु भन्ने जवाफ मेरो हुन्छ।
नेपाली राजनीतिमा सेवा गर्नेहरूले मेवा राम्रै पाउँछन् भन्छन् नि, तपाईँले मेवा कतिको पाउनु भएको छ?
अब मलाई जनताहरूले मेवा दिएकै हुन्। अब म संविधान सभाको सदस्य जस्तो गरी म पदमा पुगेको हो। यो राजनीतिबाट आएको मेवालाई मैले बुझ्छु। यसलाई चाहिँ जनताले दिएको मेवा नै हो भन्नुपर्छ।
मान्यज्यू, अब 10-15 वर्ष जस्तो माओवादीको राजनीति गर्नुभयो, युद्धकालमा पनि तपाईँ राजनीतिमा लाग्नुभयो। भले तपाईँको परिवार माओवादी विचारधारा, सिद्धान्त, आदर्शभन्दा बिल्कुल भिन्न परिवार, फेरि पनि तपाईँ माओवादीको राजनीति गरिरहँदा प्रारम्भिक दिनहरूमा कस्ता सपनाको भारी बोक्दै हुनुहुन्थ्यो?
हजुर। सर्वप्रथम त म के भन्न चाहन्छु भने मेरो माइती राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी, र चाहिँ मलाई पनि पहिला म चाहिँ अलिकता सम्पन्न परिवारकै चेलीबेटी हुँ। तर जुन किसिमले म देख्थेँ मेरो घरमा जुन काम गर्ने हरुवाहरू हुन्थे, तिनीहरूको परिवारका जुन बच्चाहरू हुन्थे, दिनभरि काम गर्थे, तर पनि उनीहरू स्कुल जानदेखि वञ्चित हुन्थे। खाना, मिठो खाना पनि सपना देख्नु पर्थ्यो उनीहरूलाई, चाडबाड कुर्नु पर्थ्यो, राम्रो लुगा लगाउन पनि चाडबाड कुर्नु पर्थ्यो। अनि दिनभरि काम गरेर पनि उनीहरू कहिलेकाहीँ भोको पेट पनि मैले सुतेको देखेँ। किनभने तोकिएको हाम्रो चाहिँ सेलरी हुन्थ्यो भनौँ त्यतिखेर, अब तोकिएको हामीहरू दिने जुन धानहरू थियो, चामलहरू थियो, तिनीहरू काट्न पर्थ्यो। त्यो यदि कोही बिमारी भइदियो त्यही खर्चमै कसैले उपचार गरायो अथवा कुनै अरू कुनै काम गर्यो भने त्यो खर्चले उनीहरूलाई खान पुग्थेन। त्यो देखेर म एकदम विचलित हुन्थेँ। दिनभरि काम गर्छन् उनीहरू, तर उनीहरूलाई राम्रो लगाउन छैन, मिठो खान छैन भनेर म विचलित हुन्थेँ। र यस्तो दिन कहिले आउला जो सम्पूर्ण नेपाली, जो गरिब भए पनि, कमैया भए पनि, हरुवा भए पनि, नोकर भए पनि उसले राम्रोसँग खान पाओस्, लाउन पाओस्, त्यस्तो किसिमको राजनीति गर्ने को निस्केला, राजनीति गर्ने पार्टी को होला भनेर म एकदम सानैदेखि म चाहिँ एकदम मनमा लिन्थेँ, सोच्थेँ त्यो विषयमा। र त्यसै गरी गरी अब माओवादीको युद्ध भयो, अनि त्यसपछि एकदमै त्यसमा म चाहिँ एकदम प्रभावित भएँ त्यो विचारमा, अनि म चाहिँ बिस्तारै त्यतातिर लाग्दै गएँ।
अब मुलुकमा गणतन्त्र आएको छ, जसको राजनीतिक व्यवहार र आदर्शबाट प्रभावित हुनुभयो त्यही मान्छे मुलुकका प्रधानमन्त्री बनेका छन्। ती हलिया बस्नेहरू, काम गर्न घरमा बस्नेहरूले अब मिठो खान, राम्रो लाउन दशैं कुर्नु पर्ने स्थिति अन्त्य भयो कि भएन होला? तपाईँले जुन विद्रूप अवस्था, त्यो कारुणिक अवस्था देख्नुहुन्थ्यो र त्यसलाई तोड्न राजनीतिमा क्रान्तिकारी पार्टीमा प्रवेश गर्नुभयो, अब मुलुकमा त्यही पार्टी सरकारमा छ, ती पीडाहरू हटे होलान्?
होइन, म चाहिँ पूर्ण रूपले हटेको भन्न त म दावा गर्न सक्दैन, तर चाहिँ जुन किसिमको पहिलाको परिस्थिति थियो, जुन मैले भोगेँ तपाईँको 15-16 वर्षको उमेरमा जुन देखेँ, तर त्यसको तुलनामा अहिले त धेरै परिवर्तन भइसकेको छ। धेरै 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 परिवर्तन मैले पाएको छु। ती हरुवाहरू पनि अहिले हरुवाको रूपमा छैनन्, तिनीहरू दिनभरि काम गर्छन्, काम गरेरै खान्छन्।
अथवा हरुवाहरू हरुवाका रूपमा छैनन्, उनीहरू खाडी गएका छन्।
तर हजुर हजुर एकदम
खाडीमा मरे भने उनीहरूको बन्द बाकसभित्र सब नेपाल आउन थालेको छ। परिवर्तन पक्कै भएको छ। माओवादी सत्तामा गएको छ। केही मान्छेहरू हिजो जनयुद्धका नाममा तपाईँले जस्तै गरिबको पीडा बोध गरेर आँसु झार्नेहरू पजेरो प्राडोमा सैर गर्न थालेका छन्, ठुल्ठुला महलमा बस्न थालेका छन्। यही त हो नि, परिवर्तन चाहिँ पक्कै भएको छ।
होइन, पोजेरे चढ्नु, राम्रो घरमा बस्नु, त्यसलाई एकदम नकारात्मक रूपमा मात्रै हेर्न त मिल्दैन होइन।
मिल्दैन।
आवश्यकता अनुसार मान्छे पोजेरे पनि चढ्नुपर्छ। अब अहिले प्रधानमन्त्री हुनुहुन्छ हाम्रो,
तपाईँको पार्टीको आदर्श र सिद्धान्तले त्यही भन्छ हो
होइन भन्न त भन्दैन, तर मिल्दैन, तर चाहिँ समयअनुसार त हिँड्न पर्यो नि। समयअनुसार साइकलमा चढेर पनि त हुँदैन। प्राइम मिनिस्टर एउटा साइकलमा चढेर हिँड्न पनि त अहिलेको सुरक्षाको अवस्थाले पनि त हिँड्न मिल्दैन
भनेको क्रान्ति र व्यवहार भिन्नै रहेछ भन्ने अहिले बल्ल तपाईँलाई ज्ञान भयो।
होइन। त्यो त अहिले मात्रै होइन, त्यो त हिजोदेखि अस्तिदेखि नै
आन्दोलनमा हुँदा अथवा युद्धमा हुँदा त तपाईँहरू सबैलाई समान दिनुपर्छ, प्रधानमन्त्री किन त्यति सुरक्षित भएर हिँड्ने, हामी नागरिक जस्तै हिँड्नुपर्छ, प्रधानमन्त्रीले किन राम्रो लगाउने, किन महँगा गाडी चढ्ने, हामीले पनि त्यस्तै चढ्नुपर्छ भन्ने हो नि त युद्धका ताकत, होइन?
होइन। त्यसरी त चाहिँ एकदम त्यही रूपमा हामीलाई सिकाएको त पक्कै पनि होइन, तर समान चाहिँ हुन्छ। गरिबका छोरछोरी पनि पढ्न पाउनुपर्छ, गरिबका छोरछोरी पनि लगाउन पाउनुपर्छ, खान पाउनुपर्छ, उपचार गर्न पाउनुपर्छ भनेर हामीलाई चाहिँ त्यतिखेर सिकाइयो। र अहिलेको अवस्था आएर चाहिँ धेरै परिवर्तन भएर चाहिँ अहिले चाहिँ धेरै नै शिक्षादेखि वञ्चित हुने अवस्था छैन, राम्रो लुगा लगाउनेदेखि वञ्चित हुने अवस्था छैन मान्छेले।
तपाईँ आफ्नो जिल्लाको पिछडिएको ठाउँमा पुग्नु भएको छ सांसद भएपछि?
हजुर पुगेछु, किन नपुग।
तपाईँका क्षेत्रका सबै नागरिकका छोराछोरीले पढ्न पाएका छन्, स्कुल जान पाएका छन् हो?
हो, मेरो क्षेत्रमा त लगभग लगभग तपाईँको यो मानपकडी गाविसमा अलिकता समस्या छ, किनभने त्यहाँ मधेसी समुदाय छ। मधेसी समुदायमा अलिकता बच्चालाई पढाउन चाहिँ अलि गाह्रो भन्नाले अलिक के हो, पारिवारिक पृष्ठभूमि अलि पढाउन नखोज्ने, अलिकता काम गराउने, अनि छोरीलाई चाहिँ चाँडै बिहा गरिदिने, बालविवाह गरिदिने, छोरीलाई त झन् शिक्षादेखि वञ्चित नै गर्ने अवस्था छ। तर त्यो चाहिँ अहिले हाल त परिवर्तन भएको छ। त्यो मानसिकताबाट चाहिँ हाम्रो समुदाय पनि उठिराखेको छ र लगभग त्यही मान पकडी अनि हजुरको छपियाका केही दुई चारवटा वार्डहरू, अनि त्यसपछि हाम्रो चाहिँ रह्यो खडुवा। लगभग यता हाम्रो पूर्वपट्टि तिनाउदेखि पारिपट्टि त सबै नै लगभग शिक्षितै, शिक्षाबाट कोही पनि पछाडि परेका छैनन्।
अब थोरै समुदाय, थोरै क्षेत्रका मान्छे मात्रै शिक्षाबाट वञ्चित रहेछन्, धेरै समुदाय, धेरै जनसङ्ख्या तपाईँको जिल्लामा शिक्षित रहेछन्। ती शिक्षितहरू अहिले कहाँ छन्?
हजुर होइन, कोही पेसा गरिराखेछ, कोही जागिर गरिराखेछ, कोही विदेशिक रोजगारतिर हुनुहुन्छ, कोही राजनीतितिर लागेको छ।
त्यति गाह्रो छैन, त्यसको अर्थ जिन्दगी त्यति गाह्रो छैन, यो मुलुक त्यति भारी छैन एउटा नागरिकलाई, हो? तपाईँलाई त्यस्तो लाग्छ?
हजुर फेरि एकचोटि प्रश्न।
एउटा नागरिकलाई आफ्नो जिन्दगी भारी छैन, यो देशले एउटा नागरिकलाई दंश गरिराखेको छैन, डसिराखेको छैन, हो? तपाईँले त्यस्तो बुझ्दै हुनुहुन्छ?
होइन, जतिसुकै हामी छिमेकी राष्ट्र भारतलाई पनि लिन सक्छौँ, त्यत्रो ठुलो राष्ट्र छ र पनि त्यहाँ पनि त समस्या छ नि, हरेक देशमा समस्याहरू हुन्छन्, तर त्यो समस्यालाई हामी सबै मिलेर समाधान गर्नेतिर जानुपर्छ।
हजुर मान्यज्यू, अब संविधानका बारे कुरा गरौँ। तपाईँले हस्ताक्षर गरेर जारी गर्नुभएको संविधानले मुलुकमा विध्वंस मचायो, संविधान जलाइयो, च्यातियो र त्यही संविधानलाई तपाईँका पार्टी अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री बन्नु अघि साह्रै राम्रो उत्कृष्ट संविधान बनायौँ हामीले, जलाउने च्यात्नेहरू कसैका गोटी हुन् भनेर टिप्पणी दिनुभएको थियो। अहिले संविधान अपुरो छ भन्न थाल्नु भएको छ। तपाईँलाई कस्तो लाग्छ, संविधान कस्तो बनाएको छ?
होइन, संविधान त समग्रमा राम्रो छ, नेपाली जनतालाई समेटेर बनाएको संविधान हो।
तर पार्टी अध्यक्षलाई यति बेला किन नराम्रो लाग्यो होला?
तर हाम्रो
उहाँले त के भन्नुभयो, संविधान सबैलाई सर्वस्वीकार्य हुने खालको छैन, संविधान सबैलाई हुने बनाउनु छ भन्दै हुनुहुन्छ अहिले।
होइन, संविधान भनेको यस्तो दस्तावेज हो, त्यो समयअनुसार त्यसलाई परिवर्तन गर्दै लानुपर्छ संशोधन मार्फत चाहिँ। तर चाहिँ संविधान कहिले पनि पूर्ण हुँदैन, यो कुरालाई पनि हामी सबैले बुझेकै छौँ।
तपाईँले संविधान राम्रो छ भनिरहँदा तपाईँकै जिल्लामा संविधान किन च्यातिएको, किन जलाइएको?
होइन, अब चेतियो, हाम्रो पनि त असहमतिका दस्तावेजहरू त्यहाँ दर्ज गरेर अनि हामी अगाडि सहमति जनाएका हौँ। त्यही असहमति मध्येका केही कुराहरू जुन मधेसवादी दलहरू असहमति जनाएका छन् त्यही विषयमा चेतिएको हो। त्यो कुरालाई चाहिँ हामी मधेसी जनताहरूलाई पनि विश्वास दिएर संशोधन गरेर।
संविधानमा विवादित बनेका विषयहरू जस्तो उदाहरणका लागि नागरिकताको विषय लिउँ। नागरिकतामा संविधानले जुन खालको व्यवस्था गरेको छ त्यो व्यवस्था पूर्ण हो कि होइन, तपाईँलाई के लाग्छ?
नागरिकतामा जुन व्यवस्था गरेको छ, मैले सरसर्ती हेर्दाखेरि मलाई त अहिलेसम्म ठिकै लागेको थियो, राम्रै छ। किनभने त्यो नागरिकतामा त वञ्चित भनेर कसैलाई पनि वञ्चित गराएको छैन, नागरिकतादेखि वञ्चित गराएको छैन। अब तपाईँको यो के जन्म सिद्धको आधारमा पाएको नागरिकका बच्चाहरूलाई पनि वंशको आधारमा नागरिकता दिने जस्ता कुराहरू आएको छ, राम्रो छ यो कुराहरूलाई। तर केही जुन नमिलेका कुराहरू छन् त्यो चाहिँ छलफल बहसबाट चाहिँ सहमतिबाट चाहिँ मिलाउन जरुरी छ।
जस्तो केही नमिलेको कुरा के हो, तपाईँले बुझेको कुरा चाहिँ के हो?
मलाई त्यस्तो नमिलेको त केही जस्तो लाग्दैन, सबै मिले जस्तो लाग्छ। तर अब नमिलेको के हो त्यो मधेसवादी दलहरूबाट चाहिँ आउनु पर्छ।
कस्तो कस्तो गजबको कुरा छ कि एउटा संविधान सभाको एकजना सदस्यलाई नमिलेको कुरा के हो थाहा हुँदैन, सबै मिले जस्तो लाग्छ। त्यही सभासदका, त्यही सांसदका पार्टी अध्यक्ष जो प्रधानमन्त्री हुन्छन् उनलाई मिलेको छैन भन्ने लाग्छ। यो संविधान भन्ने चिज चाहिँ जसले जे गरे पनि हुने भन्ने स्थिति हो कि क्या हो?
होइन होइन, त्यस्तो त पक्कै पनि होइन।
जस्तो अब अहिले नि मान्यज्यू, नागरिकताका सवालमा अङ्गीकृत नागरिकले पनि मुलुकको महत्त्वपूर्ण पद, विशेष गरी कार्यकारिणी पदमा पुग्न पाउनुपर्छ, जस्तो प्रधानमन्त्री, राष्ट्रपति लगायतका संवैधानिक पदहरूमा जान पाउनुपर्छ भन्ने जिकिर मधेसवादी दलहरूको छ। यो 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 जिकिर सही हो, यो माग सही हो नि होइन?
मलाई त यो मागप्रति नै अचम्म लाग्छ।
किन
किन अचम्म लाग्छ भने सर्वप्रथम त हामीले अरू देशका केही कुराहरूबाट पनि सिक्नुपर्छ। यो तपाईँको अङ्कीकृतवाला जुन नागरिकता अब तपाईँको सम्मानित पदहरूमा पुग्यो भने एउटा त राष्ट्रियता नै खतरा हुने जुन सङ्केत छ। यदि राष्ट्र नै रहेन भने हामी कहाँ रहन्छौँ?
हाम्रो राष्ट्रियता भन्ने चिज छ र मान्यज्यू?
त्यसलाई
राष्ट्रियता छ हामीसँग, हो हो र?
किन नहुनु, किन नहुनु? राष्ट्र रह्यो त हामी रहन्छौँ। यदि त्यस्तो भइदियो भने हामी जुन मधेसका जुन वंशजका मधेसीहरू छौँ तिनीलाई नै अप्ठ्यारो हुने अवस्था छ। यो कुरालाई चाहिँ हामी सम्पूर्ण मधेसीहरूले बुझ्नु पर्यो।
तर अब हेर्नुहोस् न, सङ्घीय गठबन्धन अथवा मधेसी मोर्चाको मुख्य मुद्दा यही नागरिकता छ। तपाईँका पार्टी अध्यक्ष, मुलुकका प्रधानमन्त्री भारत भ्रमणपछि सबै कुरा समाप्त हुन्छ, सम्य हुन्छ, साम्य हुन्छ, विवाद रहित हुन्छ नेपाली राजनीति भन्दै हुनुहुन्थ्यो। अब अहिले आएर संविधान संशोधन गर्छौँ, हामी सबै कुरा मिलाउँछौँ भनिरहनु भएको छ। तपाईँलाई जुन अप्रिय लाग्दैछ, अङ्गीकृत नागरिकलाई मुलुकको कार्यकारी पदमा पुर्याउने, महत्त्वपूर्ण पदमा पुर्याउने काम गलत हो भन्दै हुनुहुन्छ, त्यही कुरा प्रधानमन्त्रीलाई सही लाग्यो र तपाईँलाई संशोधनमा सहभागी गराउनु भयो भने के होला? अब तपाईँले भनेको जस्तो मुलुकको राष्ट्रियता ठ्याक्कै हराउला कि होइन, प्रधानमन्त्रीले भनेपछि त जोगिन्छ भन्ने होला।
होइन,
कसरी बुझाउनुहुन्छ?
होइन, प्रधानमन्त्रीज्यू ठ्याक्कै त्यस्तै त गर्नुहुन्छ जस्तो मलाई त लाग्दैन।
किन तपाईँलाई नलागे?
अनि होइन,
उहाँ बढी राष्ट्रवादी हुनुहुन्छ, क्रान्तिकारी हुनुहुन्छ हो?
हो, त्यसमा दुई मतै छैन। त्यो त गर्नु होला जस्तो लाग्दैन मलाई। र त्यस्तो भयो भने हामीसँग पक्कै पनि छलफल बहस गरेर मात्रै गर्नुहुनेछ र त्यसमा हाम्रो पनि सुझावहरू जान्छ। त्यसले गर्दाखेरि म चाहिँ विश्वास छु त्यस्तो गर्नुहुन्न।
हजुर, आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ। हामी कार्यक्रम श्रोतासँग सांसदमा छौँ। आज हामीले माओवादी केन्द्रका सांसद सोनिया यादवलाई आमन्त्रण गरेका छौँ र उहाँसँग छलफल गरिराखेका छौँ। तपाईँ पनि सोनिया यादवसँग को छलफलमा सहभागी हुन चाहनुहुन्छ भने 400 65 26मा फोन गर्न सक्नुहुन्छ। सोनिया यादव रूपन्देहीबाट राजनीति गर्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसङ्गत प्रश्न राखिदिनु होला। हामी आग्रह गर्छौँ सकेसम्म उहाँको क्षेत्रका साथीहरूले फोन गरिदिनु होला र काठमाडौँ अथवा हामीलाई सुन्ने ठाउँमा रूपन्देहीका श्रोता मित्र बसिरहनु भएको छ भने तपाईँले सोनिया यादवसँग फोन गर्न सक्नुहुन्छ, उहाँसँग कुराकानी गर्न सक्नुहुन्छ, प्रश्न राख्न सक्नुहुन्छ। हामी विशेष गरी रूपन्देही र आसपासका सरोकार राख्ने साथीहरूलाई अझ बढी सक्रिय भइदिनुहोस् र प्रश्न राखिदिनुहोस् भन्ने आग्रह गर्छौँ। टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ
ठाकुर सर नमस्कार।
भन्नुहोस् त,
संसद दिदी नमस्कार।
नमस्ते।
कहाँबाट को बोल्नुभयो
नमस्कार, म श्याम पौडेल इटहरी सुनसरीबाट।
भन्नुहोस्।
तपाईँले अघि एउटा भर्खर एउटा कुरो गर्नुभयो, के गर्नु भने नि, म सानो हुँदा मेरा हरुवाहरूले भोको पीडा देखेको सक्दिनँ थिएँ भनेर राम्रो बुझाउन कुरा गर्नु त्यो एकदम राम्रो कुरो हो। तर अर्को कुरो, तपाईँ सांसद भइसकेपछि एउटा महिला, तपाईँ जस्तै एउटा महिला निरीह महिला, उनले आफ्नो छोरा गुमाउनु भयो, श्रीमान गुमाउनु भयो, अहिले कालको मुखमा बसेर पीडादायी मूल्य उहाँले कष्ट भोगिरहनु भएको छ गङ्गामाया अधिकारी। उहाँको विषयमा तपाईँ सँगसँगै गएर, महिला सँगसँगै बसेर तपाईँले उहाँको विरुद्धमा गएर उहाँको सहयोग आएर उहाँ सँगसँगै।
हजुर, प्रश्न बुझ्नुभयो?
नाइ, म त आवाजै क्लियर बुझेन
उहाँले के भन्नुभयो भने तपाईँ साह्रै भावुक हुनुहुँदो रहेछ, तपाईँका घरमा बसेका हलियाको अवस्था देखेर अथवा घरमा काम गर्न बसेकाहरूको अवस्था देखेर तपाईँ भावुक हुनुभयो र माओवादीको राजनीति गर्नुभयो। तपाईँ महिलाको पीडा पनि तपाईँलाई त्यत्तिकै हुन्छ होला। अहिले गङ्गामाया अधिकारी आफ्नो छोराको हत्यारालाई कानुनी कटघरमा उभ्याउ भनेर न्यायको खोजी गर्दै यति लामो वर्षदेखि, यति धेरै समयदेखि आमरण अनसनमा बस्नुभयो। उहाँले अहिले पनि न्याय पाउनु भएको छैन। उहाँका बारेमा बोल्ने तपाईँलाई फुर्सद किन नभएको भन्नुहुन्छ?
सर्वप्रथम त म किन के प्रश्न पार्न चाहन्छु भने म पनि 25 वर्षको उमेरमा आफ्नो श्रीमान गुमाएको महिला हुँ। द्वन्द्वकालमा मेरो श्रीमान शहीद हुनुभयो। म पनि त्यही पीडाबाट गुज्रिराखेको छु र हामी जस्तो हजारौँ महिलाहरू कोही श्रीमान, कोही छोरा, कोही दाजुभाइ गुमाएका छन्। हामी सबै अनसन बस्ने हो भने के समस्याको समाधान होला त? हुन सक्छ?
तर मान्यज्यू, यस्तो होला नि त, तपाईँ राजनीतिक अभिष्टका लागि राजनीतिमा होमिनुभयो, क्रान्तिमा होमिनुभयो, तपाईँको एउटा भिन्न चेतनाको यात्रा थियो, त्यहाँ तपाईँले जस्तासुकै पीडा पनि सहन गर्नुभयो। एउटा सामान्य नागरिक जसलाई क्रान्तिको सरोकार भएन, ऊ बाँच्न मात्रै चाहन्थ्यो, उसले क्रान्तिका नाममा कतै आफ्ना आफन्त आँखै अगाडि मारिएको देख्यो भने न्याय माग्ने कि नमाग्ने, उसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
होइन, उसलाई त राज्यले सम्बोधन गर्नुपर्छ। अब उहाँको पीडाहरूलाई चाहिँ अब तपाईँको कसरी हुन्छ, सत्य निरूपण आयोग गठन भइसकेछ। त्यो सत्य निरूपण आयोग मार्फत हामी चाहिँ सत्य तथ्यको छानबिन गरेर तपाईँलाई पीडितलाई चाहिँ अब न्यायको उसले अनुभूति दिने किसिमको जुन सत्य निरूपण आयोगको गठन भएको छ त्यही मार्फत जाने हो नि हामी, त्यसैबाट हामी न्याय पाउने हो नि, त्यही मार्फत न्याय पाउने हो नि हामी सबैले, होइन? हामी व्यक्ति व्यक्ति कोही अनसन बस्ने, कोही अब के गर्ने गरेर आन्दोलन गर्ने हो भने यो मुलुक कहिले फेरिने? हामी जस्ता पीडित त हजारौँ छौँ, म पनि एउटा पीडित हो।
मानिलिउँ मुलुकमा न्याय छ, तपाईँलाई त्यस्तो लाग्छ? मुलुक विधिको शासनमा छ हो?
होइन, छ छैन त्यो त यदि विधिको शासनमा नहुने हो भने अब कहाँ पुग्थ्यो होला, देश कहाँबाट कहाँ जान्थ्यो होला, हामी किन
अहिले देश कहाँबाट कहाँ गएको छैन र कहाँबाट कहाँ गएको छ, यो पनि त सोचनीय विषय हो नि, होइन र?
हो, एकदम हो। तैपनि हामी विधिको शासनमा त सबै बाधिएकै नै छौँ, यो कुरालाई पनि त हामी बुझ्न पर्यो।
अब अलिकति तपाईँको वैयक्तिक कुरा गरौँ, जस्तो पछिल्लो समय माओवादीभित्र सक्षम महिलाहरूलाई ठाउँ दिएन भन्ने आवाज निकै उठ्यो। महिला सांसदहरूले चर्को आलोचना गर्नुभयो आफ्ना पार्टी अध्यक्षको, विशेष गरी सरकार बनाउने सन्दर्भमा, निर्माण गर्ने सन्दर्भमा।
हजुर
तपाईँले आफ्नो योगदान अनुसारको पार्टीबाट त्यो तपाईँको मूल्याङ्कन पाउनु भएको छै छैन?
हजुर, फेरि एकचोटि भन्नु।
सरकार बनाउँदा माओवादीभित्र, माओवादी केन्द्रभित्र महिलाहरू, महिला सांसदको योगदानको मूल्याङ्कन भएन। पार्टी अध्यक्षले खल्तीका चाकरीबाजहरूलाई ठाउँमा पुर्याउनु भयो भन्ने खुब दुखेसो आयो, दुखेसो गरियो, होइन? चर्को आलोचना पनि भयो पार्टी अध्यक्षको। तपाईँको हकमा तपाईँको के छ मूल्याङ्कन? तपाईँको योगदानको मूल्याङ्कन पार्टीले गर्न भ्यायो कि भ्याएन?
होइन, मेरो योगदान म जस्तो थुप्रै पार्टीमा योगदान गरेका छन्। पार्टीले कतिको योगदानलाई सम्झ्यो कति सम्झेन त्यो कुरा आफ्नो ठाउँमा छ। अब कम्तीमा सरकार बनाउँदाखेरि महिलाको सहभागिता हुनुपर्छ भन्ने हाम्रो माग हो। यो आकरी चाकरी गर्ने हामी सबै एउटै पार्टीका हौँ, कसले चाकरी गर्छ कसले गर्दैन त्यतापट्टि चाहिँ कुरा गएको होइन। कम्तीमा पनि महिला चाहिँ सरकारमा जानुपर्छ, महिला सहभागिता हुनुपर्छ भन्ने मात्रै हाम्रो माग हो।
हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
हजुर, म काभ्रेबाट मानराज रेग्मी।
भन्नुहोस्,
सभासदज्यू नमस्कार।
नमस्ते।
तपाईँहरूले विश्वकै चाहिँ मतलब हाम्रो आदरणीय नेता माओसेतुङकै बदनाम गर्नुभएको छ तपाईँहरूको पार्टीले। तपाईँहरूको पार्टीले के दिएको छ जनतालाई? हिजोसम्म भारतीय दलाल भन्ने तपाईँहरूको चाहिँ मतलब पार्टी अध्यक्षको चाल पनि देखियो। तपाईँ महिला हुनु रहेछ, प्रकाश दाहालले त 10वटा श्रीमती ल्याए पनि हुन्छ होइन?
जवाब दिनुहोस्। प्रश्न बुझ्नुभयो?
हेलो। हजुर हजुर, बुझाउनुहोस् एकचोटि।
उहाँले के भन्नुहुन्छ भने तपाईँको पार्टीले माओको धज्जी उडायो, बेइज्जत गर्यो, तपाईँका पार्टी अध्यक्ष हिजो भारतलाई चर्को आलोचना गर्ने, गाली गर्ने, अनि भित्रभित्र के के गर्नुहुँदो रहेछ पार्टी अध्यक्षको सक्रिय अनुहार पनि हामीले देख्यौँ। पार्टी अध्यक्षका छोराले बहुविवाह गर्दा पनि केही नबोल्ने तपाईँहरू जस्ता माओवादीका महिला सांसद, महिला नेतृत्वको अनुहार पनि हामीले देखिराखेका छौँ। पार्टी अध्यक्षले र अध्यक्षका छोराले जे गरे पनि हुन्छ हो भनेर प्रश्न गर्नुहुन्छ।
अब उहाँ चाहिँ प्रकाशजीको बारेमा बोल्नुभयो। प्रकाशजी अब कसरी उहाँले बहुविवाह गर्नुभयो के उहाँको व्यक्तिगत विषय भयो। उहाँले चाहिँ आफ्नो अब के मिलेन उहाँले गर्नुभएको कुरो हो। तर हामीले आवाज नउठाएको पनि होइन, हामीले आवाज उठाइराखेका छौँ, यसको चाहिँ हामी विरोध गरिराखेकै छौँ। त्यो कसरी उहाँहरूले बुझ्नुभएको छ, हाम्रो पार्टीले कसरी अब धज्जिया उडाएको छ भन्ने कुरा गर्नुभयो, त्यो कसरी उहाँले बुझ्नुभएको छ त्यो त म जान्दैन। तर चाहिँ प्रकाशजीले गरेको गल्तीमा हाम्रो चाहिँ आपत्ति छ, हाम्रो महिला सङ्गठनको पनि त्यसमा आपत्ति थियो, आपत्ति छ। र पक्कै पनि कसैले पनि मेरो छोराले बहुविवाह गरिदियोस् भनेर भन्दैन, त्यसमा अध्यक्षको कुनै गल्ती छैन। अब उहाँले गर्नुभएको हो, उहाँ आफैले सजाय पाउनुहुन्छ, त्यो उहाँकै विषय हो।
हामीसँग फेरि अर्का कोही श्रोतामित्र हुनुहुन्छ प्रश्नका लागि। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर नमस्कार, म कल्पना पौडेल लामाटारबाट।
भन्नुहोस्।
सांसदज्यू नमस्कार।
नमस्ते।
मैले चाहिँ के भन्न चाहेँ भने तपाईँले धेरै राम्रा राम्रा कुरा गर्नुभयो, तर तपाईँको कुरामा तार्किक सत्यता के रहेन भने तपाईँहरू महिलाहरू चाहिँ जति पनि संविधान सभामा जानुभएको छ ती सबैजनाको एक मत भएर महिला विरुद्ध अपराध गर्नेहरूलाई फाँसीको सजाय हुनुपर्छ, कडाभन्दा कडा कारवाही हुनुपर्छ, भ्रष्टाचारले कारवाही हुनुपर्छ भनेर तपाईँहरूले आवाज उठाएको देखिएन। किनभने तपाईँकै मधेसमा धेरै महिलाहरू बलात्कारमा परेका छन्, ती पीडामा बसेका छन्, बौसीको आरोपमा मारिएका छन्, दाइजोको आरोपमा मारिएका छन्। यिनको विरुद्ध तपाईँहरू किन आवाज उठाउनु भएन?
राम्रो प्रश्न गर्नुभयो उहाँ म्याडमले। सर्वप्रथम त उहाँ अब कतिको न्युज हेर्नुहुन्छ व्यवस्थापिका सदन चलेको म अब त्यो त भन्न सक्दैन, तर जति पनि यो महिला हिंसाका घटनाहरू घटेपछि हामी चाहिँ सदनमा एकदम जोरदारले आवाज उठाइराखेका छौँ। यो कुरा उहाँले चाहिँ यदि
मानिज्यू, तपाईँहरूले सदनमा आवाज उठाइरहने, मधेस तराईमा चाहिँ महिला बोक्सीको नाममा मारिन पनि नछोड्ने, बुहारीहरू दाइजोको नाममा मारिन पनि नछोड्ने, अनि
पहिला सर्वप्रथम म के भन्न चाहन्छु भने तराईमा मात्रै यो घटना घटेको छैन, बलात्कारका घटनाहरू पहाड तराई हिमाल।
मुलुककै कुरा गर्नुहोस् न। तपाईँ तराई मधेसको सांसद भए भएर तराई मधेसको कुरा गर्यो, सिङ्गो देशकै कुरा गर्नुहोस्, किन नरोकिएको नि?
अब हाम्रो समाजमा सर्वप्रथम त दाइजो प्रथालाई अलिकता हटाउनुपर्छ। सबभन्दा हाम्रो मधेसी समुदायमा यो जुन दाइजो प्रथाले जडो गाडेको छ यसलाई नै हटाउनुपर्छ। अनि मात्र महिलाहरू चाहिँ दाइजोबाट जुन पिल्सिएका छन् त्यो पिल्सिने क्रम चाहिँ कम हुँदै जान्छ।
अब त्यो चाहिँ तपाईँकै पार्टीबाट हटाउने कि, त्यो चाहिँ तपाईँकै पार्टीबाट हटाउने कि?
हाम्रो पार्टीबाट त दाइजो लिने सिस्टमै छैन।
अब तपाईँलाई जानकारी गराउँ, तपाईँहरू जति बेला जनयुद्ध हाँक्दै हुनुहुन्थ्यो त्यो बेला काजक्रिया गर्नेहरूलाई मार्दै हुनुहुन्थ्यो, दाइजोका कुरा गर्नेहरूलाई पनि मार्दै हुनुहुन्थ्यो। पछि के 2 वर्ष अगाडिको कुरा तपाईँलाई सम्झाउँछु, तपाईँका पार्टीका एकजना प्रभावशाली नेता टोपबहादुर रायमाझीले आफ्नो छोराको बिहेमा पैसाको माला उनेर छोराको घाँटीमा भिराइदिनु भयो। त्यो गरिबहरूलाई देखाएको कि सर्वहारा वर्गको नेतृत्व गर्ने दलको काइदा नै त्यही हो, त्यसलाई कसरी बुझ्नुहुन्छ?
होइन, त्यो पैसाको माला त उहाँको फुफू इन्डियामा बस्ने उहाँको फुफूले ल्याएर लगाइदिएको हो भन्ने कुरा मैले बुझेको हो।
ए अरू अरू तपाईँहरूले जनयुद्ध हाँकिरहँदा कसैको घर परिवारमा बिहे हुँदै थियो भने उहाँहरूका फुपूहरू पनि भारतमा बस्नुहुँदो र माला लगाइदिँदाखेरि तपाईँहरूलाई किन असह्य भएको थियो?
होइन, त्यसरी त मैले मेरो ठाउँमा चाहिँ त्यसरी भएको घटना त मैले पाइनँ। त्यसरी दाइजो दिएको भनेर पिट्ने कुटपिट गर्ने मैले पाएन मेरो ठाउँमा।
तपाईँ यस्तो गरिबका कुरा गर्नुहुन्छ, दुखी हुनुहुन्छ गरिबको जिन्दगी देखेर, गरिबहरूलाई ठट्टा मजाक गर्नका लागि एकजना नेताका छोराको बिहेमा पैसा देखाउँदै हिँड्नुपर्छ र भने मुलुक कस्तो अवस्थामा छ, मुलुकका नेताहरू कसरी व्यवहार गर्दैछन्?
होइन होइन
अनि
होइन, त्यो त त्यसरी पैसा प्रदर्शन गर्नु कुरा त म गलत मान्छु। पैसा प्रदर्शन गर्नु हुँदैन, भए पनि उहाँले ल्याइदिए पनि उहाँले नलगाउनु पर्ने हो, तर लगाउनु भयो, त्यही नै आलोचनाको विषय बन्यो।
मानिज्यू, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
जय।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
ए म सञ्जय कुमार यादव सिराबाट।
सिराबाट। यादवजी भन्नुहोस्,
ए संसदजी नमस्ते।
नमस्ते।
के भन्छ तपाईँले त्यो नागरिकताको कुरा गर्नुभयो, अगर तपाईँको छोराले त्यो भारतको छोरी बिहे गरेपछि के तपाईँको छोराले बुहारीले कुन नागरिकता पाउनुहुन्छ? अधिकृत पाउनुभयो भने तपाईँको बुहारीले पछि राष्ट्रपति प्रधानमन्त्री हुन पाउँछ कि पाउँदैन?
जवाब दिनुहोस्।
होइन, मेरो बुहारीले जो राष्ट्रपति र प्रधानमन्त्री बन्नुपर्छ भन्नु पनि छैन, तर मेरो छोराले त बन्न पाउँछ नि, त्यो कुरामा पनि त हामी चित्त बुझाउन पर्यो नि।
उहाँको यादवजीको कुरा के रह्यो भने तपाईँको बुहारी अङ्गीकृत नागरिक भएर आउँछिन् होइन, भारतमा उनको माइती हुन्छ, उनी राष्ट्रपति बन्न किन नपाउने भन्ने प्रश्न हो। यसलाई अलि अलि बुझाइदिनुहोस् त।
हो, तर म यो कुरा पनि उहाँलाई स्पष्ट के पार्न चाहन्छु भने भारतको कङ्ग्रेसको अध्यक्ष सोनिया गान्धी उहाँ पनि त भारतकै बुहारी हो नि, तर उहाँलाई प्रधानमन्त्री बन्न नहुने। हाम्रो देशका आए जतिका सबै भोलि अस्ट्रेलियाको कोही आउला, भोलि अमेरिकाको कोही आउला, भारतको मात्रै कुरा होइन। अहिले त कोही हाम्रो देशका नागरिकहरू विभिन्न ठाउँमा छन्, अनि हामी चाहिँ जो सुकैलाई चाहिँ राष्ट्रपति अनि त्यसपछि प्रधानमन्त्री बनाउनै पर्छ जरुरी छ, तर हाम्रो सन्ततिले त पाउँछन् नि, फेरि हाम्रो छोरानातीहरूले त पाउने अवस्था आउँछ।
भनेको चाहिँ के
बुहारी जो बन्नुपर्छ भन्ने त छैन नि।
भनेको चाहिँ विदेशी बुहारी चाहिँ अङ्गीकृत नागरिक हुन्छन्, उनीबाट जन्मिएका छोराछोरी वंशजका नागरिक हुन्छन् र उनीहरू राष्ट्रपति प्रधानमन्त्री बन्न सक्छन्। मुलुकको राष्ट्रियताका लागि अङ्गीकृत नागरिकलाई राष्ट्रपति प्रधानमन्त्री दिनु हुँदैन भन्ने कानुन छ, त्यो सही छ भन्दै हुनुहुन्छ तपाईँ।
मलाई जहाँसम्म लाग्यो राष्ट्रियताको सवालमा मलाई चाहिँ सही लागेको छ, मेरो व्यक्तिगत बुझाइ हो, मेरो कुनै पार्टीको धारणा होइन, तर मलाई जहाँसम्म लाग्छ राष्ट्रियताको सवालमा मलाई ठिक लाग्छ जस्तो लाग्छ।
हजुर, मान्यज्यू, अब सांसदहरूको सेवा सुविधा साह्रै कम छ, हाम्रा सांसदहरूलाई साह्रै गाह्रो छ बाँच्न भन्छन्। यही भनिरहँदा अहिले सांसदहरूको सेवा सुविधा बढाइएको छ पनि भनिएको छ। बढाइएको सांसदको सेवा सुविधाबाट अब तपाईँलाई केही हल्का महसुस होला?
अब यो जुन सेवा सुविधा बढायो भनेर धेरै चर्चा आयो। पहिला नम्बर त तपाईँको यो बजेट भाषणमै बढायो भनेर यति हल्ला फिजायो, मिडियाबाट यति यति प्रचार भयो है। हामी बसेको सबै सांसदहरूको घरबेटीहरूले घर भाडा बढाए, तर हाम्रो खातामा अझै घर भाडा बढेको भनेर 1 रुपियाँ आएको छैन। जति हामी 6,500 पाउँथ्यौँ त्यति नै पाइराखेका छौँ। र अब आज त्यो विधेयकहरू पास हुँदैछ। यदि बढ्ने भयो भने साँच्चै नै हामी यदि यथार्थमा भन्ने हो भने हामी कोही 15,000, कोही 18,000, कोही 20,000, कोही 12,000मै बसेका छौँ। हाम्रो बढ्ने भनेकै यो तपाईँको घर भाडा हो, आवास खर्च हो र तपाईँको अलिकता पत्र पत्रिकाहरूको पनि हो।
तपाईँहरूलाई गाह्रो छ,
गाह्रै छ। 6,500बाट त्यसमा राजस्व काटेर के कति आउँछ, 6,000 जति आउँछ, 6,000 कति सय जति आउँछ। त्यसमा त काठमाडौँमा बस्ने पाउँछ, 3टा कोठा पाउन सकिन्छ।
गाह्रो छ,
तपाईँ आफै विचार गर्नुहोस्।
त्यही भएर अलि टाढा गएर बस्नुमा जस्तो छ।
हो, साँच्चै हो, तर फेरि उही हो, गाडी चढेर आऊ जाऊ कुरो एउटै हुन्छ। भाडाको सट्टा फेरि गाडी भाडा तिर्नु पर्यो, ट्याक्सी भाडा तिर्नु पर्यो।
हजुर मानिज्यू, अब देश कस्तो छ? लगभग 50, 60, 70 हजारको हाराहारीमा तपाईँले प्राप्त गर्दा तपाईँलाई कस्तो गाह्रो छ?
देशलाई हामी
नागरिकले 5,000 कमाएर बाँच्दा उनीहरूलाई नि कस्तो गाह्रो होला? यसका बीचमा देश कस्तो छ?
होइन 5,000। हिजो पनि म अब एकल महिला हुँ, श्रीमान आश्रित महिलाहरू, अब श्रीमानको मृत्यु भइसकेपछि अवस्था के हुन्छ भन्ने कुरा म राम्ररी बुझेको महिला हो। हिजो मेरो घर खर्च महिनाको 4,000 5,000मा मैले पुरा गर्थेँ र अहिले 60-70 हजार आउँदा पनि लगभग अवस्था त्यस्तै छ। त्यही नै खाने हो, अब लगाउने पनि त्यस्तै नै हो। त्योभन्दा अब धेरै बुट्टा फुलबुट्टा भरेको लगाउँदा पनि लगाइए छैन, फुलबुट्टा भरेको खाँदा नि खाइए छैन। तर अवस्था के हुन्छ, जस्तो ठाउँमा मान्छे बस्छ त्यही किसिमको खर्च हुँदो रहेछ। आफ्नो मात्रै मेरो खर्च छैन, कोही साथीसँगै आउनुहुन्छ, कोही बिमारी आउनुहुन्छ, कोही मिडियाकै साथी आउनुहुन्छ, ल यसो यहाँ तपाईँको यति शुभकामना छ, यसो
समाचार छाप्या छौँ, तपाईँको समाचार छाप्या छौँ मान्यज्यू भन्नुहुन्छ होइन? दसैँ आछ, पत्रकारहरूको त भिड लाग्ला, अब दसैँ आछ क्यारे, म पनि आउनु पर्ला जस्तो छ, यसो एउटा खाम बनाइराख्नु होला।
सहयोग गरिदिन पर्यो भन्नुहुन्छ। अनि त्यसपछि क्षेत्रमा गयो, क्षेत्रमा पनि साथीहरू सहयोग गर्नु पर्यो।
दसैँको मुखमा यति यति राम्रो इन्टरभ्यू लिएको छु मान्यज्यू, याद गर्नु होला है, म कहिले आउने फोन गरौँला है मान्यज्यू। हस्, यहाँलाई धन्यवाद दिन्छु, आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो।
एकदम म इमेज एफएमलाई पनि धन्यवाद दिन चाहन्छु, मेरो दुई शब्द राख्न पाएँ, तपाईँहरूसँग कुराकानी भयो र सम्पूर्ण श्रोता मित्रहरूलाई पनि धन्यवाद।
हजुर
र दसैँको सम्पूर्ण नेपाली हिन्दूहरूको महान चाड महादसैँ 2073 को सम्पूर्ण नेपालीहरूलाई चाहिँ शुभकामना।
हजुर। आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले रूपन्देहीका माओवादी सांसद सोनिया यादवसँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय शोभित र अनिस साकेका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।